नमस्कार, सदा झैं आज पनि हामी हरेक हप्ताको बुधबार गोरखापत्रमा प्रकाशित हुने वस्तुगत प्रश्नोत्तर लिएर आइसकेका छौँ। आशा छ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। अब जाउँ प्रश्न उत्तरमा। प्रश्न नम्बर 1 मा रहेको छ, सगरमाथा संवाद 2025 कहिले सम्पन्न भएको हो? सगरमाथा संवाद चाहिँ यही विक्रम सम्वत 2082 जेठ 2, 3 र 4 गते भएको थियो। अब यो चाहिँ कसरी सम्पन्न भएको थियो भने नेपाल सरकारले पहिलो पटक आयोजना गरेको सगरमाथा संवादमा 25 बुँदे सगरमाथा कार्य आह्वान जारी गर्दै सम्पन्न भएको थियो। यसको बारेमा अझ थप बुझ्ने हो भने चाहिँ यो हाम्रो परराष्ट्र मन्त्री, हालको परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाद्वारा चाहिँ यो घोषणापत्रलाई सार्वजनिक गर्नुभएको थियो भने विश्व समुदायलाई चाहिँ जलवायु सङ्कट विरुद्ध एकजुट भई कदम चाल्नलाई पनि उहाँले यस सगरमाथा संवादमा चाहिँ आह्वान गर्नुभएको थियो। घोषणापत्रमा चाहिँ 1.5 डिग्री सेल्सियसको तापक्रम सीमा कायम राख्न आवश्यक उपायहरू प्रस्तुत गरिएको थियो भने विकासोन्मुख देशहरूलाई चाहिँ सहयोगको आवश्यकता पनि औँलाइएको थियो। सगरमाथा संवाद मार्फत हिमाल मात्र नभई समुद्र सतहसम्म प्रभावित हुने मुलुकहरूको सरोकार उजागर गर्न पनि खोजिएको थियो। आशा गरौँ यो सगरमाथा संवादले चाहिँ एकदमै राम्रो रूप लिनेछ र हामीलाई पनि यसको चाहिँ एकदमै राम्रो फाइदा हुने आशा पनि गर्दै हामी जाउँ प्रश्न नम्बर 2 मा। प्रश्न नम्बर 2 मा रहेको छ, एसियाका ठूला अर्थतन्त्रबीच डलरमाथिको निर्भरता घटाउने उद्देश्यका साथ नयाँ सहमति कहिले कायम भएको हो? यसको उत्तर रहेको छ सन् 2025 मे 11, यही महिनामा भएको यस सहमतिमा चाहिँ चीन, जापान, दक्षिण कोरिया र आसियाना राष्ट्रबीच डलरमाथिको निर्भरता घटाउने नयाँ सहमति भएको जनाइएको छ। हामीलाई पनि थाहा छ, हामीले म्याक्सिमम कन्ट्रीहरू भिजिट गर्न जाँदाखेरि डलरै बोकेर जानुपर्ने हुन्छ, अलिकति चल्ने करेन्सीको रूपमा। त्यो करेन्सीलाई चाहिँ हामी त्यहाँको देशको मुद्रा कुन चल्छ त्यसमै साटेर आउँछौँ। सो त्यसको निर्भरता घटाउनको लागि चाहिँ यो सहमति भएको थियो है त। यी देशहरूले पहिलो चिनिया युआन सहित क्षेत्रीय मुद्राहरू प्रयोग गर्ने गरी एउटा नयाँ तीव्र वित्तीय सहायता प्रणाली स्वीकृत गरेका छन्। अब यसै गरी नयाँ तीव्र वित्तीय सहायता प्रणाली चियाङमाई इनिसिएटिभ मल्टिल्याटरलिजम CMIM भन्दो रहेछ त्यसलाई चाहिँ नामक योजना अन्तर्गतको एक हिस्सा पनि हो है, जुन 10 सदस्यीय आसियान राष्ट्रहरू र चीन, जापान तथा दक्षिण कोरिया बीचको मुद्रा सटाई व्यवस्था हो। अब यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ CMIM को उत्पत्ति सन् 1990 को दशकको एसियाली वित्तीय सङ्कटपछि भएको थियो। आपतकालीन अवस्थामा भुक्तानी सन्तुलन र अल्पकालीन नगद प्रवाहको समस्यामा परेका देशहरूलाई छिट्टो सहयोग पुर्याउने उद्देश्यले यो पहल गरिएको थियो। 11 मे 2025 का दिन इटालीको मिलानमा आयोजित आसियान प्लस 3 राष्ट्रका अर्थमन्त्री र केन्द्रीय बैंक गभर्नरहरूको बैठकमा आकस्मिक भुक्तानी सन्तुलन समस्यामा परेका अर्थतन्त्रहरूलाई छिट्टो वित्तीय सहयोग उपलब्ध गराउने नयाँ संयन्त्र CMIM rapid financing facility स्वीकृत गरिएको थियो। अब अन्तिममा छ, अघिल्ला संयन्त्र अमेरिकी डलरमा निर्भर थिए, तर नयाँ संयन्त्रले चिनिया युआन र अन्य क्षेत्रीय मुद्रालाई प्रयोग गर्नेछ भनेर भनिएको छ। हाम्रो जुन यो प्रश्न थियो, एसियाका ठूला अर्थतन्त्र बीच डलरमाथिको निर्भरता घटाउने उद्देश्यका साथ नयाँ सहमति कहिले भएको भन्ने, यसको उत्तर चाहिँ 2025 मे 11 मा रहेको छ। तपाईँहरूले यसलाई स्क्रिनसट गरेर अथवा पज गरेर पनि हेर्न सक्नुहुनेछ। हाम्रो यो पेज र यो पेज चाहिँ प्रश्न नम्बर 2 को ब्रिफ डिस्क्रिप्सन पनि रहेको छ। अब जाउँ प्रश्न नम्बर 3 मा। प्रश्न नम्बर 3 रहेको छ, विश्वमा चिया उत्पादनमा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर छ 14औं स्थान। 14औं स्थानमा भने पहिलो कुनो चीन, दोस्रो कुनो भारत र तेस्रो कुनो केन्या। यसै गरी हामी 10वटा राष्ट्रहरूको सूची पनि हेर्ने नै छौँ। 14 स्थानमा पुगेको छ। आशा गरौँ पहिलो नम्बरमा छिट्टै पुग्नेछ। अब यो हेर्ने हो भने तपाईँहरूले यसलाई पनि पज गरेर हेर्न सक्नुहुनेछ। चिया उत्पादनका हिसाबले प्रमुख 10 राष्ट्रहरू यो मेट्रिक टनमा उत्पादन हुनेछ, यसको बारेमा यहाँ राखेको छ, यो हजुरहरूले हेर्न सक्नुहुन्छ। म सर र देश भन्नेछु। चीन पहिलो नम्बरमा छ, भारत दोस्रो नम्बरमा छ, तेस्रो नम्बरमा केन्या छ। यो अगाडिको पेजमा पनि भनेका थियौँ।
चौथो नम्बरमा श्रीलङ्का, यसै गरी Turkey, Vietnam, Indonesia, Bangladesh, Uganda, Argentina. Top 10 को लिस्टमा त नेपाल छैन, तर 40औं स्थानमा चाहिँ परेको छ। यसको सोर्स हामीले कहाँबाट लिएका हौँ भन्दाखेरि विश्व खाद्य सङ्गठनबाट चाहिँ यसको सोर्स लिएको हो। यसै गरी अब अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 4 मा रहेको छ, राष्ट्रिय सूचना आयोगले आफ्नो 19औं स्थापना दिवसका अवसरमा सर्वोत्कृष्ट अभियन्ता पुरस्कार 2082बाट कसलाई सम्मानित गर्यो? यसको उत्तर रहेको छ वरिष्ठ पत्रकार तारानाथ दाहाल। हामीले यहाँ त्यो कार्यक्रमका फोटो पनि राखेको छौँ है। अब यसमा के भनिएको छ भने आयोगले सूचना अधिकारको प्रवर्धन, पारदर्शिता तथा सुशासनमा योगदान पुर्याउने सूचना अधिकारी, कर्मचारी र पत्रकारहरूलाई चाहिँ पुरस्कार तथा सम्मान प्रदान गरेको थियो। यति मात्र होइन, पुरस्कृत व्यक्तित्वहरू सर्वोत्कृष्ट अभियन्ता पुरस्कार त तारानाथ दाहालजीले पाउनुभयो, उहाँलाई बधाई दिउँ। साथै यसै गरी विनय कसजु उत्कृष्ट सूचनाको हक अभियन्ता पुरस्कार चाहिँ दीपक रिजाल नेपाल समाचार पत्रबाट हुनुहुन्छ, उहाँले पाउनु भएको छ। अभियन्ता पुरस्कार गजेन्द्र बुढाथोकी, कविता थापा र हरिराम कोण्डाले पाउनु भएको छ। उत्कृष्ट सूचना अधिकारी पुरस्कार चाहिँ देवी प्रसाद थापलिया, केशव सिलवाल, पदम कुमार श्रेष्ठ, हेमन्त कुमार बुढाथोकी र बुद्धिराम न्यौपानेज्यूले पाउनु भएको छ। उत्कृष्ट कर्मचारी पुरस्कार उपसचिवद्वय सन्तोष कुमार दाहाल र सुदर्शन ढकाल, शाखा अधिकृत दिनेश लुइटेल तथा नायब सुब्बा रञ्जना कुमारी दाहालले पाउनु भएको छ। यसै गरी अन्तिम पुरस्कार रहेको छ प्रोत्साहन पुरस्कार, यो पाउनु भएको छ सीताराम बस्नेत र माइली तामाङ। उहाँहरू सबैजनालाई एकमुष्ट बधाई दिँदै हामी जाउँ अर्को प्रश्न। अर्को प्रश्न नम्बर 5 रहेको छ, नेपाललाई कहाँ सम्पन्न अन्तर्राष्ट्रिय पर्यटन मेलामा वर्ष 2025 को लोकप्रिय सांस्कृतिक पर्यटन गन्तव्य घोषणा गरियो? यसको उत्तर रहेको छ चीनको ग्वान्झाओमा। यो चाहिँ कहिले गरिएको थियो? 2025 मे। 2025 मेमा चाहिँ यो गरिएको थियो। चीनमा चाहिँ नेपाललाई वर्ष 2025 को लोकप्रिय सांस्कृतिक पर्यटन गन्तव्य भनेर घोषणा गरिएको थियो। त्यो प्रोग्रामको फोटो हामीले यहाँ राखिदिएका छौँ। सो हामी पनि लोकप्रिय सांस्कृतिक पर्यटन गन्तव्यको रूपमा चाहिँ चिनिएका छौँ। यसै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 6 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक कुन हो? यो चाहिँ युएनद्वारा है, युएनद्वारा चाहिँ अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशक भनेर कहिले भनिएको थियो? सन् 2021 देखि 2030 सम्मको दशकलाई चाहिँ मानिएको थियो। अब यसै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 7 मा रहेको छ, शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक प्रतिनिधि सभाबाट कहिले पारित भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 4 गते। हामीले यसको बारेमा अझ डिटेलमा चाहिँ यहाँ राखिदिएका छौँ। हजुरहरूले एकछिन यसलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ अथवा स्क्रिनसट पनि लिएर राख्न सक्नुहुन्छ है त। अब यो भन्दै हामी प्रश्न नम्बर 8 मा रहेको छ, एनसेलले अपाङ्गता भएका व्यक्तित्वको लागि डिजिटल समावेशीकरण प्रवर्धन गर्ने सिद्धान्तमा कहिले हस्ताक्षर गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 5 गते। सो जेठ 5 गते उहाँहरूले यो हस्ताक्षर गर्नुभएको छ। अब यी सिद्धान्तमा चाहिँ हस्ताक्षर गर्ने एनसेलले पहिलो नेपाली मोबाइल सेवा प्रदायक कम्पनी हो। भनेपछि उहाँहरूको यो सिद्धान्त जुन एउटा एम लिएर आउनु भएको छ, जुन एउटा सिद्धान्त लिएर आउनु भएको छ, त्यसमा हस्ताक्षर गर्ने एनसेल चाहिँ पहिलो नेपाली मोबाइल सेवा प्रदायक कम्पनी हो। अब यसमा अझै बढी भन्ने हो भने GSMA विश्वभरिका मोबाइल सेवा प्रदायक कम्पनीको छाता सङ्गठन पनि हो। GSM का सिद्धान्तले डिजिटल समावेशीकरण प्रवर्धन गर्न र मोबाइल सेवामा अपाङ्गता भएको व्यक्तिको पहुँचको खाडल हटाउन विश्वभरिका मोबाइल सेवा प्रदायकलाई चाहिँ प्रेरणा र मार्गनिर्देशन गर्छ है। अब यो भयो हामीले थोरै एनसेलको बारेमा के के हुन्छ त भन्ने कुरा यहाँ थोरै भन्यौँ। यो भन्दै हामी प्रश्न नम्बर 9 मा जान चाहन्छौँ। प्रश्न नम्बर 9 मा रहेको छ, आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम अनुसार राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई के बनाउने घोषणा भएको छ? यसको उत्तर रहेको छ राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम। हाम्रो यो चाहिँ आर्थिक वर्ष 82-83 मा चाहिँ राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम चाहिँ बनाउने घोषणा भएको छ है, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई चाहिँ। सो आशा गरौँ शिक्षामा अझै प्रगति हुँदै जानेछ, सुधार हुँदै जानेछ। र यसको अझै यहाँ हाम्रो डिटेल चाहिँ के छ भने नीति तथा कार्यक्रममा शिक्षा सम्बन्धमा भएका केही प्रमुख व्यवस्थाहरू के के हुन् त? विद्यालय शिक्षाको शासकीय सुधार र पुनर्संरचना, विद्यालय शिक्षा विधेयक यही अधिवेशनबाट पारित गर्ने, प्राविधिक शिक्षालाई विश्वविद्यालय तहमा पुर्याउने। अर्को भनेको चाहिँ 2084 सालभित्र सबै बालबालिकालाई आधारभूत शिक्षा दिने, विकट क्षेत्रमा आवासीय विद्यालय खोल्ने, किताब खानाको काम प्रदेशमा हस्तान्तरण गर्ने, पहुँच सहितको भर्चुअल शिक्षा प्रणाली व्यवस्थापन गर्ने, सामुदायिक विद्यालयका पाठ्यक्रममा एकरूपता देखाउने, संस्थागत सामुदायिक विद्यालय साझेदारी, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई चाहिँ राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम बनाउने, इन्टर्नमा काम गर्ने विद्यार्थीलाई कार्यघण्टामा आधारित ज्याला प्रणाली लागू गर्ने घोषणा पनि भएको थियो। विश्वविद्यालयसँग सहकार्यमा शिक्षक बैङ्क स्थापना गर्ने, शिक्षकको राष्ट्रिय योग्यता मापदण्ड जारी गर्ने, शिक्षक दरबन्दीको पुनर्अवलोकन गर्ने, विश्वविद्यालयको शासकीय प्रणालीमा सुधार गर्ने, यी व्यवस्थाहरू रहेको छ। आशा गरौँ नेपालमा शिक्षाको स्तर अझ सुधार हुनेछ। हरेक बच्चादेखि नै उहाँहरूले आधारभूत शिक्षादेखि नै आफ्नो शिक्षाको सेवा लिन सक्नुहुनेछ भन्ने आशा गर्दै हामी चाहिँ जाउँ अर्को प्रश्नमा। अर्को प्रश्न नम्बर 10 रहेको छ, विक्रम सम्वत 2082 वैशाख शुक्ल पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनाइयो? यो प्रश्न नम्बर 10 को उत्तर रहेको छ 2569औं। यो 2569औं रहेछ यो बुद्ध जयन्ती चाहिँ। सो अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न नम्बर 11 रहेको छ। 11मा छ, नेपाल प्रहरीमा आर्थिक सम्बन्धी अपराध अनुसन्धान गर्ने उद्देश्यका साथ आर्थिक तथा वित्तीय अपराध अनुसन्धान एकाइको गठन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 वैशाख। अहिले यो एकाइलाई चाहिँ केन्द्रीय अनुसन्धान ब्युरो CIB कै मातहतमा राखिएको छ है। यो पनि नोट गर्नुहोला, यसलाई चाहिँ केमा राखिएको छ भनेर। अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न नम्बर 12मा छ, बाल ब्रह्मचारी खडानन्द अधिकारीले भोजपुरको दिङ्लामा संस्कृत पाठशालाको स्थापना कहिले गर्नुभएको थियो है? यसको उत्तर रहेको छ विक्रम सम्वत 1932मा चाहिँ उहाँ बाल ब्रह्मचारी खडानन्द अधिकारीले चाहिँ भोजपुरको दिङ्लामा संस्कृत पाठशालाको स्थापना गर्नुभएको थियो। यसै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 13, ट्रान्सपेरेन्सी इन्टरनेसनलको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 1993 मेमै परेको छ, अहिले पनि मे मन्थै चलिरहेको छ। सो 1993को मेमा चाहिँ ट्रान्सपेरेन्सी इन्टरनेसनलको स्थापना भएको थियो। यसको प्रधान कार्यालय अथवा यसको हेडक्वार्टर चाहिँ जर्मनीको बर्लिनमा रहेको छ। यो यहाँ लोगो राखिदिएको छ, यसको लोगो चाहिँ हामीले यहाँ राखिदिएका छौँ। यसै गरी हामी जाउँ अर्को प्रश्नमा। अर्को प्रश्न नम्बर 14 रहेको छ, श्रम सम्बन्धी मुद्दा हेर्ने उद्देश्यका साथ श्रम अदालतको गठन कहिले गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2077 असोज 29 गते। सो अब यो पनि हामीले थाहा पाइहाल्यौँ। यसको 15 नम्बरमा जाउँ। 15 नम्बरमा रहेको छ, भौगोलिक खोजकर्ता क्रिस्टोफर कोलम्बस र भास्को डी गामाद्वारा प्रयोग गरिएको नक्साको निर्माण गर्ने व्यक्ति को हुन्? भौगोलिक खोजकर्ता भने चाहिँ हामीलाई थाहा नै छ क्रिस्टोफर कोलम्बस र भास्को डी गामा उहाँहरूद्वारा प्रयोग गरिएको नक्साको निर्माण गर्ने व्यक्ति को हुनुहुन्थ्यो भन्दा मोहम्मद अल इद्रिसी, उहाँले चाहिँ यो नक्साको निर्माण गर्नुभएको थियो। सो अब अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 16मा, एसियाको प्रशान्त आर्थिक सहयोग एपेक एसिया पेसिफिक इकोनोमिक कोअपरेसनको स्थापना कहिले भएको? यो चाहिँ सन् 1989मा भएको थियो यसको स्थापना। यसै गरी अर्को प्रश्नमा जाउँ, नेपाललाई कहिलेसम्म सहयोगापेक्षी सडक मानवरहित नेपाल घोषणा गर्ने लक्ष्य दिएको छ। यो चाहिँ विक्रम सम्वत 2082मा। आशा गरौँ लक्ष्य हामीले हासिल गर्न सकोस्। यो भन्दै अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 18मा। नैरोबी फ्लाई भन्नाले के बुझिन्छ? छालामा सङ्क्रमण ल्याउने किरा भनेर बुझिन्छ। यो चाहिँ नेपालमा 2079 असारमा देखिएको थियो। यसको पिक्चर यहाँ राखेको छौँ। त्यो बेला चाहिँ यसले एकदमै नराम्रो सङ्क्रमण फैलाएको थियो, डर पनि पैदा गरेको थियो हामी नेपालीहरू बिच, स्पेसल्ली तराईको क्षेत्रमा। सो त्यो भएको हुनाले चाहिँ हामी नैरोबी फ्लाईबाट चाहिँ अलिकति टाढै पनि बसौँ होला है त। त्यो भन्दै प्रश्न नम्बर 19मा जाऊँ। 19मा रहेको छ अरुण, तमोर र सुनकोशी नदीको सङ्गम स्थलमा रहेको विशाल ढुङ्गालाई के नामले चिनिन्छ? यो चाहिँ खुवालुङ भनेर चिनिन्छ। यो चाहिँ धनकुटा, भोजपुर र उदयपुरको सीमा क्षेत्रमा अवस्थित रहेको ढुङ्गा हो। यो ढुङ्गालाई चाहिँ किराँत राई समुदायको सांस्कृतिक आस्थाको केन्द्र पनि मानिन्छ। सो यो भन्दै हामी जाउँ अर्को प्रश्नमा। 20 नम्बरमा रहेको छ राष्ट्रिय लेखक दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ वैशाख 16 गते। वैशाख 16 गते चाहिँ नेपाली लेखक सङ्घद्वारा 2082 वैशाख 16 गते तेस्रो राष्ट्रिय लेखक दिवस मनाइएको थियो। राणाकालमा लेखक तथा बुद्धिजीवीले पुस्तकालय स्थापना गर्न खोज्दा तत्कालीन प्रधानमन्त्री भीम शमशेरले दण्डित गरेको घटनालाई पुस्तकालय पर्वका नामले चिनिन्छ। सो दिनलाई आधार मान्दै वैशाख 16लाई लेखक दिवसका रूपमा मनाउँदै आएको हो। सो सुन्दा पनि होइन, त्यो बेलाको चाहिँ हेर्नुहोस् न, बुद्धिजीवीले चाहिँ पुस्तकालय स्थापना गर्दा चाहिँ प्रधानमन्त्रीले नै दण्ड दिने भनेपछि अहिले सोच्दा पनि त्यो दिनलाई नै लेखक दिवस मनाउँदा चाहिँ अलिकति खुसी पनि लाग्दो रहेछ। सङ्घले चाहिँ विक्रम सम्वत 2080देखि लेखक दिवस मनाउन थालेको रहेछ। सङ्घले प्रत्येक 2 वर्षमा प्रदान गर्ने राष्ट्रिय लेखक पुरस्कार यस वर्ष 2082 आख्यानकार ध्रुवचन्द्र गौतमलाई चाहिँ प्रदान गरेको थियो। ध्रुवचन्द्र गौतमजीलाई बधाई दिउँ र हामीले लेखक दिवस मनाउँदो रहेछौँ भन्ने कुरा थाहा पाउँदा पनि खुसी लाग्यो। तपाईँहरू पनि कतै लेख्नु त हुन्न नि, लेख्नुहुन्छ भने आफ्नो लेख्ने कामलाई चाहिँ अझ राम्रोसँग गर्दै जानुहोला। भन्दै हामी जाउँ अर्को प्रश्नमा। प्रश्न नम्बर 21मा रहेको छ। यो आजको सेकेन्ड लास्ट क्वेसन पनि हो। बाल साहित्यको महत्त्व उजागर तथा पठन संस्कृति प्रवर्धन गर्ने उद्देश्यसहित राजधानी काठमाडौँमा सम्मेलनमा चाहिँ बाल साहित्य सम्बन्धी पुस्तक प्रदर्शनी, कथा वाचन, बाल चित्रकला प्रदर्शनी तथा समूहगत छलफल पनि गरेको थियो। हामीले थाहा पाइहाल्यौँ। अब जाउँ आजको अन्तिम प्रश्नमा। आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 22 रहेको छ। ब्लू इकोनोमी भन्नाले के बुझिन्छ? यो चाहिँ समुद्रसँग जोडिएर गरिने आर्थिक क्रियाकलापसँग सम्बन्धित दिगो विकासको मोडल भनेर बुझिन्छ है त। यो ब्लू इकोनोमी भने चाहिँ के बुझिने रहेछ? समुद्रसँग जोडिएर गरिने आर्थिक क्रियाकलापसँग सम्बन्धित दिगो विकासको मोडल भनेर बुझिने रहेछ। हामी हरेक हप्ताको बुधबार गोरखापत्रमा प्रकाशित हुने वस्तुगत प्रश्न उत्तरको अन्तिमसम्म आइसकेका छौँ। यसै गरी आज यो 22वटा प्रश्न उत्तर हेरेर हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। लोकसेवासँग रिलेटेड अन्य अरू ज्ञान गुणका कुराहरू, प्रश्न उत्तर र ओल्ड क्वेसनहरू पनि हजुरहरू हेर्न र जान्न चाहनुहुन्छ भने हाम्रो लायन एकाडेमीको प्राइभेट फेसबुक ग्रुप जोइन गर्न नभुल्नुहोला र साथै वाट्सएपको कम्युनिटी ग्रुप पनि तपाईँले जोइन गर्न सक्नुहुनेछ। यो भिडियो मन परेमा तपाईँहरूले हाम्रो यो भिडियोलाई लाइक गरिदिनुहोला र कमेन्ट पनि छोड्न सक्नुहुनेछ। साथै लायन एकाडेमीको युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को हप्ता भेट्नेछौँ। हस्त, धन्यवाद।